गान्तोक चाहिँ केवल एमजी मार्ग मात्रै गान्तोक टल्काएर हुँदैन, एमजी मार्ग मात्रै टल्काएर हुँदैन। त्यहाँनिर भएको टाइल्सलाई उकाएर नयाँ टाइल्स लाउँदाखेरि गान्तोकको विकास हुँदैन। म गान्तोक म्युनिसिपल काउन्सिल एरिया सामदुर भन्ने गाउँमा गएको थिएँ अनि त्यही सामदुरबाट केही दिन अगाडि एउटा भिडियो आएको थियो कि गान्तोकको म्युनिसिपालिटी एरिया, म्युनिसिपल काउन्सिलको एरियामा एकजना बिमारी हुँदाखेरि, लड्दाखेरि, इन्ज्योर हुँदाखेरि उहाँलाई हस्पिटल पुर्याउनुको निम्ति गाडीको सडक नभएको कारण उहाँले धेरै दुःख झेलिरहेको कुराहरू हामीले सोसियल मिडियामा पनि देख्यौँ। अनि उहाँको बादमा देहान्त भएको खबर पायौँ र हामी गयौँ। म स्वयं पनि गएको थिएँ परिवारमा भेटघाट गर्न। र त्यो जाँदाखेरि देखेँ कि रोड अहिलेसम्म पुगेको छैन, रोड निर्माण भएको छैन। 2018मा अलिकति रोड निर्माण भएको रहेछ, तर अहिलेसम्म त्यो गाडी कुद्दैन, कन्ट्र्याक्टरको पेमेन्ट दिएन र एकदम रोडै छैन। अनि बाटोको असुविधा छ। त्यहाँनिर धेरैजनाले म्युनिसिपल एरिया, गान्तोक एरिया भनेर जमिन किनेर घरहरू बनाउनु भएको रहेछ। झोडाहरूमा पानी जताततै बगिरहेको छ। त्यो नानीहरू, मसिनो नानीहरू बर्खाको समयमा त्यो झोडा कसरी क्रस गर्छ होला, कसरी तरेर स्कुल जान्छ होला भन्ने म कल्पना मात्रै गर्दै थिएँ। अनि मैले उहाँलाई सोधेँ, तपाईँहरू कसरी हिँड्छ बर्खाको समयमा यस्तो बाटोमा भन्दाखेरि, के गर्नु, हिँड्नै पर्छ भनेर भन्दै थियो। र गान्तोक चाहिँ केवल एमजी मार्ग मात्रै गान्तोक टल्काएर हुँदैन, एमजी मार्ग मात्रै टल्काएर हुँदैन। त्यहाँनिर भएको टाइल्सलाई उकाएर नयाँ टाइल्स लाउँदाखेरि गान्तोकको विकास हुँदैन। र गान्तोकको इन्टेरियर भित्र भित्र पनि आज बेहाल छ मान्छेको। त्यहाँनिर केही कुरा ठिक छैन, पानीको व्यवस्था ठिक छैन, झोडाहरू ठिक छैन, रोडको व्यवस्था अहिलेसम्म त्यहाँ निर्माण गरिएको छैन। भने गान्तोकमै म्युनिसिपल एरियामा पनि त्यस्तो स्थिति छ भने गान्तोकदेखि बाहिर कस्तो होला? स्मार्ट सिटी जहाँ सैकडौँ करोड भारत सरकारले पैसा दियो, त्यो स्मार्ट सिटीको पैसा दिएर वेस्ट पोइन्ट मल बनाउने मालिकलाई, वेस्ट पोइन्ट मलको मालिकलाई चाहिँ 150 करोड भन्दाखेरि ज्यादा सरकारले पैसा दियो। तर आज त्यहीँनिर गान्तोक म्युनिसिपल एरियामा उहाँले हस्पिटल पुर्याएछ बिमारी, आधा घन्टा छिटो ल्याएको भए उहाँ बाँच्नुहुन्थ्यो भनेर भन्यो अरे। आधा घन्टा उहाँहरू त त्यहाँ बोक्ने मान्छे, दिउँसो भएको गाउँमा बोक्ने मान्छे खोज्दाखेरि बोक्नेको लागि उहाँहरूको प्रबन्ध मिलाउँदा मिलाउँदै एक घन्टा त उहाँको बित्यो भन्छ। अनि आधा घन्टा अगाडि ल्याएको भए उहाँको ज्यान बाँच्थ्यो भनेर भन्छ। गान्तोक सराउन्डिङ म्युनिसिपल एरियाको नै आज मान्छे बिमार हुँदाखेरि चाहिँ आधा घन्टा ढिलो हस्पिटल पुग्दाखेरि उहाँको मृत्यु हुँदैछ। तर उहाँलाई बोकेर रोडमा पुर्याउने आधा घन्टा, मान्छे बोक्ने मान्छे खोज्नु टाइम लाग्यो, केही छैन सुविधा। त्यसकारण गान्तोकदेखि बाहिर गाउँ बस्तीको हालत कस्तो छ त्यो हामी सबले अनुमान गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि सिक्किमलाई जुन तरिकाले आज प्रदर्शित गरिँदैछ, देखाइँदैछ बाहिर, अघि त्यस्तो सिक्किम आज छैन। आज सिक्किमको मुख्यमन्त्रीले बङ्गालमा गएर, अन्य राज्यमा गएर जति पनि पैसा खर्च गर्नु उहाँको पैसा रुपियाँ छ, तर आफ्नो राज्यमा कन्ट्र्याक्टरले पेमेन्ट नपाएर बर्बाद भइसकेको छ। उहाँहरू धेरैजना कन्ट्र्याक्टर हिजो एउटा समाजमा सम्मानित जीवन जिउनेहरू आज उहाँहरूको अवस्था यति साह्रो नाजुक भएको छ कि उहाँहरू धेरैजना परिवारहरू डिप्रेसनमा गइसकेको छ, एन्जाइटी भइसकेको छ। त्यस्तो विषयमा कहिले सोच्ने सरकारले? त्यस्तो विषयमा आज किन काम हुँदैन सिक्किममा? त्यस्तो विषयमा आज चर्चा किन हुँदैन? तर आज खालि मनोरञ्जन गर्नु, खेलकुद गर्नु, अघि त्यतिमा मात्रै खर्च गरेर हुँदैन। केही दिन अगाडि स्पेनसम्म या म्युनिसिपल एरियाको अघि हाम्रो काउन्सिलरहरूलाई पनि विदेश घुमाउनु लग्यो, पैसा बहुत खर्च गर्यो सरकारले। तर आज त्यही ठाउँमा आज रोड निर्माण, त्यो खर्च गर्ने पैसाले रोड निर्माण गरिदिएको हो भने, त्यो ठाउँमा पानीको व्यवस्थाको निर्माण गरिदिएको हो भने आज त्यसले चाहिँ राज्यलाई बेनिफिट हुन्छ, राज्यलाई फाइदा हुन्छ। तर यो जम्मै कुराहरू चाहिँ सिक्किम गलत भइरहेको छ। सुन्दैछौँ केही दिन बादमा फेरि ठुलो 100 जना भन्दा ठुलो टिम लिएर गुजरात फेरि जाँदैछ सिक्किम सरकार। गुजरातमा गएर गुजरातमा कार्यक्रम लिएर जाने, त्यहाँनिर खुसी बनाउने, गुजरातको नेतालाई त्यहाँको सरकारलाई खुसी बनायो भने यता दिल्लीमा केही कनेक्सन लाग्छ कि कनेक्सन हुन्छ कि भन्ने आशमा। अरे सिक्किमे जनतालाई खुसी कहिले बनाउने, सिक्किमे जनतालाई ठिक गर्नको निम्ति कहिले काम गर्ने त्यो छ। र गान्तोकमा वरिपरि अवस्था सबैको राम्रो छैन र उहाँहरूले लोन लिएर बनाएको घरहरू पनि पहिरोको कारणले गर्दाखेरि उहाँहरूलाई डरसरी भइसकेको छ र सरकारले यस्तो कुरामा गम्भीर भएर सोच्नुपर्ने, ध्यान दिनुपर्ने हामी सरकारलाई यो पनि सुझाव दिन चाहन्छौँ।